हामी अब कहिले पनि छुट्टिँदैन। हाम्रो जिन्दगीहरू कसरी अगाडि बढाउने भनेर अबदेखि त्यही निर्णय गरिसक्यो हामीले।
अब जाँदैन है छोडेर है।
कहिले पनि छोडेर जाने भए म फर्केर नि आउँदिनँ थिएँ। हुन्छ, अब म मेरो बुढालाई कहिले पनि छोडेर जाँदिनँ।
ल।
उसले धेरै माया गर्नुहुन्छ, उसले पनि मलाई माया गर्छ र मैले पनि उसलाई माया गर्छु। त्यही माया गरेर नै उसको भिडियो हेरेर एकचोटि म भावुक भएर म फर्केर आएँ। अब उसले पनि मलाई त्यो सबै गर्नुभयो, क्षमा दिनुभयो, स्वीकार्नु भयो। अब मेरो के के सुधार्नु पर्ने कुराहरू छ त्यो पनि उहाँले अब भन्नुहुन्छ, त्यो सबै कुराहरू स्वीकार्नु त मैले भनेको पनि उसले मान्नु पर्यो। त्यही भन्छु म त।
उसले छोडेर गयो भने म कसरी बाँच्ने जस्तो लाग्छ कि मलाई चाहिँ।
भनेपछि भोलि तपाईँलाई चाहिँ उहाँले छोडेर जाला कि भन्ने कि डर छ होइन?
हजुर, त्यही डरले त म त्यही कुराहरू गरिरहेको हुन्छु उसलाई। अब त झन् यो छोडेर गयो नि, अब मलाई थाहा भइसक्यो नि त, यसरी खोज्यो भने भेट्ने रहेछ भनेर मलाई थाहा भयो नि त।
फेरि घुम्न आउने छोडेर गयो,
हजुर, म त खोजिरहने हो,
फेरि साँच्चै छोडेर अर्कोसँग पहिला गइदियो भने त
अरूसँग त पहिल्यै जाँदैन यो।
गयो भने के गर्नुहुन्छ?
जाँदैन।
यति धेरै कन्फिडेन्स छ तपाईँको श्रीमानप्रति, तपाईँ कुनै दिन साँच्चै छोडेर जानुभयो भने के गर्नु? कहिले काहीँ सोच चल्छ चल्दैन?
उसले त साँच्चीकै छोडेर गयो भने म त,
मैले म त छोड्दिनँ।
छोड्नुहुन्न।
उसले साँच्चीकै छोडेर गयो भने मेरो एक मुठी प्राण नजान्जेलसम्म त म त उसलाई खोजिरहने हो।
यसरी रोएर मिडियामा गएर छ भनेर त्यो आमा पनि रुनु भएको थियो। अनि त्यो आमाहरूले पनि त्यो आमाहरू सबैजना क्रिस्चियनै हो, विश्वासी नै हो। अनि अब किनकि उसलाई पनि परमेश्वरमा डोर्याउनु अनि उसले पनि सबै अब वचनहरू सबै अब सुन्दै गएपछि उसले पनि बुझ्छ सबै कुराहरू। अलिकति पढेको छैन रहेछ, अलिकति के अरे नबुझ्ने त्यस्तै रहेछ। अब सबै कुराहरू बुझ्छ। अब मण्डली लिएर आउनु, मान्छेमा गल्ती हुन्छ, त्यो गल्ती स्वीकार्नु गर्नुपर्छ, मान्छेलाई क्षमा दिनुपर्छ भनेर आमाले पनि भन्नुभएको थियो।
जस्तै श्रीमान क्रिस्चियनमा नजानु भएको भए चाहिँ तपाईँले छोडिदिनुहुन्थ्यो श्रीमानलाई?
छोड्दैन थियो छोड्न त, तर उसले पहिलादेखि नै भनेको थियो म विश्वासी नै हुन्छु भनेर बिहे गरे।
ए भनेपछि उहाँ क्रिस्चियनमा जान्छु भनेर तपाईँलाई विश्वास दिलाएर बिहा गर्नुभयो।
अब हजुर,
रुन हुँदैन, मलाई धेरै माया लाग्छ नि त, ऊ रोएको म हेर्न सक्दैन नि त। अनि झन् त्यस्तो भने झन् रोएर बस्छ। अनि
किन तपाईँ रुन चाहिँ किन रुनुहुन्छ त?
अब त्यसरी अब वचनहरू लगाउने, अब कराउने
के भनेर पसन्द लाउनुहुन्छ उहाँले भन्नुभयो?
त्यस्तै हो। अब म मेरो अगाडि अब ऊ रिसायो भने मलाई त्यस्तो नराम्रो लाग्छ। अब के कुरामा रिसायो, अब म हुन्छ नि अब हरेक कुराहरू दिनभरि रुममा बसिरहेको हुन्छ, अनि ऊ चाहिँ काम गरेर आइरहेको हुन्छ। अब यस्तो भयो भनेर रिसाएको हो कि के भनेर रिसाएको हो, म चाहिँ बसिरहेको हुन्छ दिनभरि, त्यस्तो लाग्छ नि त।
कहिले काहीँ निस्केर जाने भन्नुहुन्छ?
त्यस्तो निस्केर त भनेको छैन।
भनेन।
हजुर,
त्यस्तो त म कहिले नि भन्दैन। त्यस्तो मुखबाट आएको भए म यसरी किन खोज्दै हिँड्नु पऱ्यो र।
भनेपछि अब भोलिको दिनमा अब तपाईँहरूको सम्बन्ध सुध्रिन्छ नि होइन?
मबाट त एकदम सुध्रिने हो।
सुध्रिने है,
हजुर।
अनि माया चाहिँ धेर गरे जस्तो छ क्या भाइले होइन? माया चाहिँ गर्ने अनि फेरि त्यो मायाभित्र चाहिँ फेरि अर्को खालको शङ्का गर्ने खालको माया जस्तो लाग्यो क्या।
शङ्का नि गर्ने, शङ्का गर्ने होइन?
होइन, शङ्का गर्ने माया भन्दा नि अब मैले चाहिँ के भने भने उसले पहिलाको आइडियाहरू चलायो भने ऊ कुनैसँग बोल्यो होला, आज एउटा कुरा हुन्छ भोलि एउटा कुरा। मैले हिजो बेलुका नै भने उसलाई, आज एउटा कुरा गर्छ भोलि एउटा कुरा गर्छ, आज एउटा कुरा गर्छ भोलि एउटा कुरा गर्छ। अनि त्यसरी बढ्दै बढ्दै गएपछि अब मलाई ऊ छोड्न मन लाग्छ, तिमीले उसलाई उसँग बिहे गर्न मन लाग्छ, त्यही भएर अर्को आइडी खोलेर चलाऊ भनेको क्या मैले चाहिँ।
होइन, यदि तिमी के अरे सँग माया छ भने त त्यस्तो कुरा आउँदै आउँदैन नि,
भनेपछि तपाईँलाई चाहिँ भोलि उहाँले
होइन, उसले छोडेर गयो भने म कसरी बाँच्ने जस्तो लाग्छ कि मलाई चाहिँ।
जो जतिसुकै ऊ भए पनि।
भनेपछि भोलि तपाईँलाई चाहिँ उहाँले छोडेर जाला कि भन्ने कि डर छ होइन?
हजुर, त्यही डरले त म त्यही कुराहरू गरिरहेको हुन्छु उसलाई।
अनि फेरि अनि त्यसरी डरले त्यही कुरो गरेर फेरि त्यही कुरोले गर्दा साँच्चै उसले छोडेर गयो भने त अनि
जान त जाँदैन उसले छोडेर,
त्यस्तो गर्नु भएन नि त भन्न खोजेको।
अनि त्यस्तो त गर्दैन। अब चाहिँ म त्यस्तो पहिलाको कुराहरू चाहिँ गर्दैन।
अब थाहा भएन होइन।
अब उसले के भन्छ होइन, उसको कुराहरू पनि सुन्छु। उसको कुराहरू मैले नसुने होइन, उसको कुराहरू धेरै सुनेर पनि हिँडिरहेको हो म। उसले जे भन्छ मैले त्यही मानिरहेको हो।
ए
त्यो दिन चाहिँ ठ्याक्कै अनि के अरे बहिनी किन छोडेर गएको खास त्यो दिन उहाँसँग केही डिस्कस भएको थियो कि त्यो कुरामा होइन? अब म बेलुका तरकारी लिएर आउँछु भनेर भनेको थियो अरे।
त्यो
अनि बिचमा चाहिँ उहाँ म बहिनीले बहिनी चाहिँ त्यो दिन चाहिँ किन छोडेर गयो उसलाई, के मनमा आएर?
त्यो दिन त डिस्कस परेको थिएन। अब मलाई चाहिँ यस्तो लागेको थियो कि अब झगडा पऱ्यो बित्तिकै अब त्यतिखेरै हिँड्दा पनि अब झन् तनाव होला भनेर। त्यसको दुई तिन दिन अगाडि अब त्यस्तै फेसबुकहरू टिकटकहरू त्यस्तै अब नेट चलाएकोमा त्यस्तै सानो त्यस्तै डिस्कस भएको थियो।
अनि मैले चाहिँ त्यस्तो अर्कोसँग बिहे गर्छु त्यस्तो भनेर चाहिँ सोचेँ। म बिहे गर्ने भए पहिला पनि अब म मेरो बाबु मैसँग राखेर म कति दुःख गरेर त्यो बाबुलाई शिशु स्याहारमा राखेर हुन्छ कि उ गरेर मैले त्यसरी त्यो बाबुलाई उ गरेँ, हुर्कायो। अनि पछि म बिहे गर्ने भए पहिला पनि 2-3 वर्ष म एक्लै बसेँ, पहिला पनि बिहे गर्थेँ म। अनि अब त्यसरी म त्यस्तो बिहे गर्ने मान्छे चाहिँ होइन, अब यस्तो खोज्नु हुँदो रहेछ कि के गर्नु हुँदो रहेछ भनेर म बसिरहेको थिएँ। ऊ अब उसले पहिल्यै कुरा हुन्थ्यो उसको र मेरो चाहिँ, अनि के गरी त भागेर गयो भने त तँलाई म मिडिया लाएर खोज्छु भनेर भन्दा भन्दै थियो। अनि
साँच्चीकै ला है,
भन्न चाहिँ भन्नुभएको थियो। अनि उसले कतिको माया गर्दो रहेछ भनेर त्यो गरेर म त्यतिकै बसिरहेको थिएँ।
भनेपछि उहाँले मिडियामा आएर नखोज्नु भएको भए तपाईँ नफर्किने होला हुनुहुन्थ्यो।
अब नफर्किने भन्दा पनि फर्किन त अब फर्किन्थ्यो त्यस्तो।
अलि टाइम लाग्थ्यो होला होइन?
तर यति धेरै माया चाहिँ, यति धेरै माया हुँदैन थियो होला होइन?
हजुर
तपाईँलाई उहाँको भिडियो हेरेपछि झन् बढी माया लाएर आयो नि त होइन?
हजुर।
उहाँले जाँड रक्सी कति खानुहुन्छ?
नै जाँड रक्सी त खानुहुन्न।
खानुहुन्न। तपाईँलाई कुटपिट पनि गर्नुहुन्न?
जाँड रक्सी मैले त भन्छु उसलाई अब खाए पनि त्यो जाँड रक्सीहरू चाहिँ त्यो लोकल रक्सीहरू चाहिँ खाने होइन। खाए पनि रुममा ल्याएर यस्तो अब कोही कोही बेला अब काम गर्ने मान्छे गल्छ थाक्छ नि त, त्यो बियरहरू चाहिँ ल्याएर रुममै खानु भने।
ए ब्रान्डेड खानु पऱ्यो। झन् श्रीमती अगाडि अलिकति
त्यस्तो के ज्ञान मैले।
अलि राम्रो खानु पऱ्यो। लोकल खायो भने हुन त बिग्रिन्छ नि त, लोकल खायो भने मान्छेहरू कि स्वस्थ हुनुहुन्छ होइन, धेरै खाइरहनु मन लाग्ने हुन्छ। जस्तै बियर हो भने त यति धेरै केयर गर्नुहुँदैछ तपाईँको श्रीमतीले?
अस्ति त खाना नि मन लागेको थियो मलाई त।
खानु
जब ऊ छोडेर गएर 11 गते म रिपोर्ट गएर आएदेखि चाहिँ मलाई खाना मन लागेको थियो।
रक्सी खानु खानु भएन तर खानु भएन, कन्ट्रोल गर्नुभयो।
हजुर, मैले खाएन। हजुर,
अब चाहिँ नखानु झन् कहिले नखानु।
होइन त्यो रक्सीहरू त मैले मुखमै हालेको छैन हाल्न चाहिँ। बियर चाहिँ अहिले कहिलेकाहीँ खान्छु, अब 2-3 हप्ताको एकचोटि। त्यो पनि त डेली खाने होइन। अब अस्ति 11 गते चाहिँ म अब यसरी किन बौलाएर हिँड्नु, जहाँ रक्सी खायो भने आँट पनि आउँछ, म खाएर हिँड्छु जस्तो चाहिँ लागेको थियो। तर मनले सम्हालेर राखेँ मैले। जसरी नै म झन् जाँड रक्सी खाएर हिँड्यो भने यतातिर मान्छेले पनि मलाई के भन्ला, जाँड रक्सी खाएर बुढी कुटेर लाखाटेर उसले उसले खोजिरहेछ भन्छ भनेर चाहिँ मैले जाँड रक्सी खाएन, उसकै पछि मात्रै लागेँ म।
हेर्नु त तपाईँलाई चाहिँ जस्तै तपाईँ तब घर छोडेर जानुहुन्छ भने उहाँलाई थाहा थिएन, उहाँले चाहिँ जस्तै मासु लिएर आइज भन्नुभएको श्रीमतीले भनेर चाहिँ।
कहाँ त्यो दिनमा चाहिँ यस्तो भएको, म बिहान 6:30 बजे काममा गएको थियो, 11 बजे सँगै भात खाएको।
हजुर।
अनि ऊ उतापट्टि फर्केर भात खाएर थियो, म यतापट्टि फर्केर भात खाएँ।
बोलचाल थिएन त्यो बेलामा?
हजुर, बोलचाल छ।
बोलचाल थिएन तब? ए
मैले यसरी प्याट्ट कुटेर किन टोलाएर भात खाएको भनेको, के भएको छ र म भनेको थिएँ कि यसले। अनि यसरी भात खाइरहेको मान्छे त यसरी प्याट्ट हान्दा त झसङ्ग हुन्छ नि त भनेको, त्यस्तो केही भएको छैन भनेको थियो। अनि बेलुका तरकारी नबनाऊ ल, म तरकारी लिएर आउँछु भन्दा हस् भनेको थियो। 6:30 बजीतिर आउँदा मान्छे छैन।
तरकारी लिएर आउनुभयो तपाईँले?
हजुर, मैले मासु लिएर आएको। अनि ऊ अब प्रायः जस्तो नजिक नजिकको पसलमा जाँदैन थियो। अनि उता त्यही चोकतिर, सुनगढी चोकतिर जान्थ्यो यो। अनि पक्कै तरकारी लिन गयो होला त्यतातिर भनेर म त्यो बाटो त मैले 10 चोटिभन्दा बढी हिँडेँ होला त्यो दिनमा। मेरो चप्पल हराएकै थाहा छैन त्यो दिनमा।
तपाईँले त ल्याएको मासु पकाएर खानुभयो कि के भयो?
मैले त खाएन मासु त त्यत्तिकै भुटेर 2-3 दिन राखेँ अनि मैले फालिदिएँ।
के भयो त मासु अनि?
ऊ बिना त मैले त म जब यहाँ आउँदा पनि, यहाँ आउनेसम्म पनि मैले केही पनि खाएको थिएन मैले।
केही खानु भएन।
हजुर, पानी खान्थ्यो अनि हिँडिरहेको थिएँ म त।
भने श्रीमतीको धेरै माया लाग्छ होइन?
हजुर, यसो सबभन्दा धेरै माया लाग्छ उसको।
हुन्छ, हामी अब कुराकानीको अन्तिम अन्तिममा छौँ। यसो श्रीमतीलाई अलिकति माया देखाइदिनुहोस् न, तपाईँले माया गर्नु श्रीमतीलाई अलिकति
मैले देखाउनै पर्दैन, मेरो माया उसलाई थाहा छ।
है।
हजुर,
यसो ल दुईजना यसो अलिकति अँगाल सङ्गाल मार्नुहोस् त ल, हामी पनि हेरौँ तपाईँहरूको माया।
अँगालो मार्नु त के आफ्नो बुढीलाई।
ल चुप्पा खाइदिनु हजुर बुढीलाई। जस्तै उहाँ श्रीमतीले जस्तै उहाँको बानी त तपाईँले भन्नुभयो होइन, जस्तै श्रीमतीले चाहिँ तपाईँलाई के कुरा चाहिँ गरिदिएन भने तपाईँलाई जस्तै खुसी हुन्छ होइन, श्रीमतीले सुधार्नुपर्ने बानी चाहिँ के छ?
मैले उसलाई त अब मैले उसको जे चलाउनु मन लाग्छ ऊ चलाओस्। अब
अब तपाईँ केही रोक्नुहुन्न अब?
रोक्न त केही रोक्दिनँ, पहिला पनि रोक्दैन थियो। मैले के भने चलाउनु त बोर त लाग्छ नि, अब कोठामा बसिरहेको मान्छे होइन।
त्यहाँदेखि तपाईँ अब आत्तिनु भयो अब
म आत्या छैन, अझै आत्या छैन।
होइन, भयो नि। अब मैले अलिकति केही कुराहरू जस्तै श्रीमती छोडेर जाला कि डरले अलिकति तपाईँ कुरा रोक्नु खोज्नु भएको थियो, साँच्चीकै छोडेर चाहिँ गयो भने झन् तनाव हुनु भएन। अब तपाईँ कुराहरू चाहिँ अब खुल्ला छोडिदिनुहुन्छ,
अब त झन् यो छोडेर गयो नि, अब मलाई थाहा भइसक्यो नि त, यसरी खोज्यो भने भेट्ने रहेछ भनेर मलाई थाहा भयो नि त।
फेरि खोज्नु आयो भने छोडेर गयो,
हजुर, म त खोजिरहने हो,
फेरि साँच्चीकै छोडेर अर्कोसँग पहिला गइदियो भने त
अरूसँग त पहिल्यै जाँदैन यो।
गयो भने के गर्नुहुन्छ?
जाँदैन।
यति धेरै कन्फिडेन्स छ तपाईँको श्रीमानप्रति, तपाईँ कुनै दिन साँच्चीकै छोडेर जानुभयो भने के गर्नु?
कहिलेकाहीँ सोच चल्छ चल्दैन?
उसले त साँच्चीकै छोडेर गयो भने म त,
नाइ, म त छोड्दिनँ।
छोड्नुहुन्न
उसले साँच्चीकै छोडेर गयो भने मेरो एक मुठी प्राण नजान्जेलसम्म त म त उसलाई खोजिरहने हो। एक न एक दिन त कस्तो नभेट्ला त, ऊ अरूैसँग बिहे गरेर गयो भने।
है? बिहे यति बिहे गरेर गइहाल्नु भयो भने त फेरि तपाईँले भेटेर पनि के गर्नु त?
भेटेर नि के गर्नु भन्दा नि अब हुन्छ नि त, एउटा मुख मात्रै हेर्न पाए नि कति खुसी हुन्छ। हजुर, म त रातभरि, अस्ति रातभरि त म त फोटो हेर्दै बस्ने हो,
यस्तो विधि हुन्छ है। ए त्यति धेरै चाहिँ माया है श्रीमतीको।
निन्दा। हजुर।
तपाईँलाई चाहिँ त्यस्तो भयो भएन? भयो भएको थियो।
भएको थियो मलाई पनि।
अनि किन जस्तै भनौँ न, जस्तै त्यो त 6 दिनसम्म पनि होइन श्रीमानलाई एकचोटि कल गरेर चाहिँ यस्तो चाहिँ जानकारी दिउँ, अलिकति तडपिनु भयो होला भन्ने चाहिँ लागेन? अनि
मेरो त फोनै बिग्रिएको थियो, त्यही भएर।
फोनै बिग्रिएको थियो।
हजुर।
तपाईँले जस्तै हाम्रो झुट बोल्नु भएको त होइन, जस्तै कहीँ अन्त्य गएर साथीको रुममा गएको भने यस्तो झुट बोल्नु भएको थिएन, जस्तै हाम्रो दर्शकहरूले हेर्नुहुन्छ होइन, जस्तै दर्शकहरूलाई अलिकति प्रश्न पारिदिनु त।
होइन, मेरो साथी हुनुहुन्छ, साथी गएँ, त्यो साथी पनि हुनुहुन्छ, त्यो भिडियो हेरेर त त्यो मसँग त्यहाँ बस्ने आमा पनि रुनु भएको थियो।
रुनु भएको थियो।
यसरी रोएर मिडियामा गएर रहेछ भनेर त्यो आमा पनि रुनु भएको थियो। अनि त्यो आमाहरूले पनि त्यो आमाहरू सबैजना क्रिस्चियनै हो, विश्वासी नै हो। अनि अब किनकि उसलाई पनि परमेश्वरमा डोर्याउनु, अनि उसले पनि सबै अब वचनहरू सबै अब सुन्दै गएपछि उसले पनि बुझ्छ सबै कुराहरू। अलिकति पढेको छैन रहेछ, अलिकति के अरे नबुझ्ने त्यस्तै रहेछ। अब सबै कुराहरू बुझ्छ। अब मण्डली लिएर आउनु, मान्छेमा गल्ती हुन्छ, त्यो गल्ती स्वीकार्नु गर्नुपर्छ, मान्छेलाई क्षमा दिनुपर्छ भनेर आमाले पनि भन्नुभएको थियो।
जस्तै श्रीमान क्रिस्चियनमा नजानु भएको भए चाहिँ तपाईँले छोडिदिनुहुन्थ्यो श्रीमानलाई?
छोड्दैन थियो छोड्न त, तर उसले पहिलादेखि नै भनेको थियो म विश्वासी नै हुन्छु भनेर बिहे गरे।
ए भनेपछि उहाँ क्रिस्चियनमा जान्छु भनेर तपाईँलाई विश्वास दिलाएर बिहा गर्नुभयो।
अब हजुर।
केही कुराहरू आफूले पनि कम्प्रोमाइज गर्नु होला होइन। ल हुन्छ है त, अहिले छुट्टिन्छ। ल खुसी हवस्, नमस्ते।
नमस्ते।
ए हुन्छ, नमस्ते सरहरूलाई पनि सबैजनालाई। हुन्छ, अब म मेरो बुढालाई कहिले पनि छोडेर जाँदिनँ।
ल।
उसले धेरै माया गर्नुहुन्छ, उसले पनि मलाई माया गर्छ र मैले पनि उसलाई माया गर्छु। त्यही माया गरेर नै उसको भिडियो हेरेर एकचोटि म भावुक भएर म फर्केर आएँ। अब उसले पनि मलाई त्यो सबै गर्नुभयो, क्षमा दिनुभयो, स्वीकार्नु भयो। अब मेरो के के सुधार्नु पर्ने कुराहरू छ त्यो पनि उहाँले अब भन्नुहुन्छ, त्यो सबै कुराहरू स्वीकार्नु, त मैले भनेको पनि उसले मान्नु पर्यो, त्यही भन्छु म त।
तपाईँले पहिला जे जे उहाँलाई माथि प्रतिबन्ध लाउनु भएको थियो, प्रतिबन्धै भनौँ होइन, त्यो शब्द स्विट नहोला, तर जे कुराहरू गर्न दिनु हुँदैन थियो होइन, त्योहरू गर्न दिनुहुन्छ नि अब त।
हिजो फोनमै भइसक्यो, उसले उसको नम्बर पाउन बित्तिकै मैले 100 रुपियाँ पैसा हालेर फोन गरेर सकेँ हिजो।
हो र?
हजुर, म बिहान काममा गएँ होइन, बिहान काममा गएको थिएँ।
डेटा सेटा पनि डाटा पनि किनिदिनु भयो क्या?
अनि त्यसपछि भात खान आउँदा भात चाहिँ होइन, अब चिउरा सिउरा थियो। अब भात त खान मन लाग्दैन, चिउरा सिउरा भयो भने खान्छु भनेर बिहान कोठामा आएको थिएँ 11 बजे।
फोन आयो।
अनि घरपेटीले मलाई खोज्दै आउनु भएको थियो। अनि किन दिदी भन्नुभएको, अनि दिदी सम्पर्कमा आउनु भएको थियो भने म त कहाँबाट झसङ्गै भयो क्या, आज चाहिँ सम्झेर रहेछ भनेर।
अस्ति छाँगाबाट खसे झैँ भयो भने त फेरि पुरै होइन झर्नामा बस्या जस्तो आनन्द आयो होला।
हजुर हजुर हजुर, झसङ्ग भयो। अनि फोन आज एक दुई दिन तर्पाउँ कि जस्तो लागिरहेको थियो, मेरो मनले मानेन कि फेरि उसलाई।
आफै तडपिरहेको थियो होला।
हजुर, म आफै तर्पिरहेको थिएँ, उसलाई पनि ऊ तर्पाउँ कि भने जस्तो लागिरहेको थियो। अनि त्यसपछि मलाई त नम्बर दिनु भनेर नम्बर फोन गरौँ गरौँ नगरौँ जस्तो लागिरहेको थियो। ए मनले मानेन, कहाँ छ के छ म लिनै जान्छु भनेर फोन गरेको मैले हिजो। अनि 150 रुपियाँ पैसा हालेर फोन गर्दा दोलखा भन्यो। ल दोलखा कुन ठाउँ आउनुपर्ने, म आउँछु भनेर भने मैले हिजो नि। उसलाई सोध्नु नपर्ने, म आउँछु तिम्रो लागि, म जहाँ भन्छ त्यहाँ आइदिन्छु भनेको मैले।
ल अब अन्त्यमा होइन दुईजना बिच ल हक गरेर ल माया गरिदिनुहोस् न, अब कहिल्यै नछुटोस् त्यो सम्बन्ध, कहिल्यै होइन जिन्दगीभर होइन। अब मायालुको भाषामा भन्यो भने जन्म जन्मसम्म सँगसँगै रहोस् भनेर ल हक गरेर ल चुप्पा खाइदिनुहोस् ल।
मबाट।
ल